यो 10 वर्ष पुरानो बोलेरो जिपको ब्याक च्यादर चेन्ज गर्दाखेरि हामीले यस्तो यस्तोको सामना गर्नुपर्छ भनेर मैले कहिले पनि सोचेको थिएन। सो हेलो साथीहरू, के छ, के छ, के छ? मेरो चाहिँ बब्बालै छ है त। हामीसँग चाहिँ 10 वर्ष पुरानो बोलेरो जिप आएको छ कि बनाउनुको लागि है त, सिङ्गल क्याब। यसमा चाहिँ यस्तो गाह्रो हुन्छ भनेर मैले सोचेको पनि थिएन, तर यसमा किन यस्तो गाह्रो भयो भन्दाखेरि खासमा चाहिँ कुरा यस्तो हो कि यो बोलेरो जिपलाई चाहिँ हामीले खास सादा बडी हो, अनि यसलाई चाहिँ हामीले म्याक्समा कन्भर्ट गरेको थियौँ, तर कन्भर्ट गर्दाखेरि चाहिँ हामीले धेरै नै टाँका लगाइएको थियो कि यो सिङ्गल पाता हो, त्यही भएर यसलाई निकाल्दाखेरि चाहिँ लास्ट गाह्रो हुन्छ भनेर मैले सोचेको पनि थिएन, तर लास्टै गाह्रो भयो के। पहिलाको चोटि चाहिँ हामीले सिङ्गल पाता भनेर लास्टै वेल्डिङ गरेको थियौँ नि त, किनकि यो बडी हामीले यहीँ बनाएको थियौँ, त्यही भएर यो निकाल्न लास्टै गाह्रो भयो कि जसो तसो भयो भने हामीले निकालिदिन्छौँ यसलाई चाहिँ, दुःख गरेर हुन्छ कि के गरेर हुन्छ, लास्ट गाह्रो भएको थियो, त्यही पनि हामीले यसलाई चाहिँ फाइनली निकालिदिन्छौँ है त। बाहिरबाट जति जे हेरे पनि तर भित्रबाटमा चाहिँ यसमा चाहिँ केही हुँदैन कि, तर यो हाम्रो महेन्द्र जिपलाई चाहिँ मान्नै पर्छ कि, महेन्द्र जिप भन्दा नि महेन्द्र कम्पनीलाई है त। भित्रबाट हेर्दा चाहिँ यसको केही हुँदैन कि, लिटरली केही हुँदैन, बाहिरबाट हेर्दा मात्रै हो है यो चाहिँ यस्तो देखिने, भित्रबाट चाहिँ केही छैन कि। जसो तसो भए पनि हामीले निकालिदिन्छौँ है त यसलाई चाहिँ। अनि यसको फाइनल चाहिँ अझै भएको छैन, तर निकालेर भ्याइसकेपछि हेर्नु यसको कस्तो देखिएको थियो। यो चाहिँ हामीले आफै बनाएको हो नि त, च्यानलहरू हालेर, त्यही भएर यो चाहिँ यस्तो देखिएको थियो। यो निकाल्दा चाहिँ मेरो लास्ट हालत खराब भएको, 2 दिन लागेको थियो, तर भिडियोमा हेर्दा चाहिँ एकैछिन जस्तो लाग्छ होला, तर यो चाहिँ 2 दिन लाग्यो है त। यो निकालेर भ्याइसकेपछि चाहिँ हामी गाडी धुन जानुपर्ने हुन्छ कि, त्यही भएर गइदिन्छौँ धुनको लागि है त। हामीभन्दा अलिक टाढै छ कि वासिङ चाहिँ, त्यही भएर हामी धुन जानुपर्ने हुन्छ। त्यसपछि अब बाँकी भनेको यसमा चाहिँ धुन थियो नि त, अनि हामीले चाहिँ धोइदिन सुरु गरिदिन्छौँ है त, टक्क लागेर। भित्रभित्र चाहिँ अब लास्ट पोहोरो थियो किनकि यो भैँसी सैँसी बोक्ने गाडी हो नि त, यसमा चाहिँ गोबरै गोबर परेर दिमाग खराब भएको थियो। अनि गाडी धोएर गइदिन्छौँ। आजको लागि यति नै है त।